नदेखेको चाहिँ होइन। कसले सुरु गर्ने त? तपाईँले? हुन्छ, नमस्कार।
हाम्रो चाहिँ एउटा सहयोग जस्तो पनि हो, हजुरलाई सहयोग मागेको जस्तो पनि हुन्छ होइन। हाम्रो विषय चाहिँ के छ भने यो फुटपाथ व्यापारी व्यवसायहरूको बारेमा कस्तो छ भने अहिले यो फुटपाथले गर्दाखेरि हाम्रो जुन सटरमा घर भाडा तिरेर बस्नेहरूलाई अलिकता मार्का पर्न गएको। कसरी भन्नुहुन्छ भने बिहान हामी 7 बजी दोकान खोल्छौँ। अब
सबै तपाईँहरू व्यवसायी हो?
हामी व्यवसायीहरू अरू हामीले नलियो, फेरि आउँदाखेरि आन्दोलन जस्तो देख्छ भने यो त सल्लाहको लागि आएको होइन, फेरि अरू नेगेटिभ लिइदिन्छ भनेर।
ठिक छ।
अनि यसमा चाहिँ हामी बिहान 7 बजीदेखि 3 बजीसम्म ग्राहक पर्खिरहेको हुन्छ। 3 बजेपछि तपाईँको शौचालय वरिपरि तपाईँको हामीले बेच्ने सामग्रीहरू त्यहाँ भिड भइरहेको हुन्छ। अनि 4 बजेपछि हामी चाहिँ सटर तानेर जाने अवस्था हुन्छ। त्यसो हुनाले हाम्रो धरान उपमहानगरपालिकामा जति पनि फुटपाथ व्यवसायीहरू छन् उहाँहरूलाई हटाउने होइन, खेदाउने होइन, विस्थापित गराउने होइन, उहाँहरूलाई पनि एउटा व्यवस्था मिलाएर कुनै राम्रो पाइक पर्ने ठाउँमा भानुचोककै आसपासमा यस्तो सस्तो अनि सुरक्षित रहने ठाउँ खोजेर चाहिँ उहाँहरूले पनि व्यवस्था मिलाउनु पर्यो भनेर हजुर कहाँ हामी अनुरोध ज्ञापन पत्रै बुझाउन आएको आज। अनि यसले गर्दाखेरि अहिले चाडबाडको बेलामा अब हामीले अहिलेसम्म अहिले घर भाडा तिर्न कमाउनु त पर कुरा हो, घर भाडा तिर्न सकिरहेको छैन। 3 महिना, 4 महिना, 5 महिना, 6 महिना, कसै कसैको त 1 वर्ष पनि क्रस भएको होला है, घर भाडा तिरेको छैन, घरवालाले निस्केर जा भन्ने अवस्था छ।
छ पेन्डिङमा
अब यो बेलामा कहाँ जाने? अब जुन फुटपाथ साथीहरूले बेच्ने सामग्री र हाम्रो सामग्रीमा कुनै क्वालिटी क्वान्टिटी फरक छैन, एउटै हो। अब हाम्रो पनि त्यही,
मूल्य चाहिँ थोरै राख्छन् होला, भाडा
भाडा बढेन।
उहाँले जतिमा बेच्छ हामी त्यतिमै बेच्छौँ। अब उहाँहरूले चाहिँ त्यहाँ एउटा चाहिँ के रहेछ भने मेला जस्तो लाग्दो रहेछ क्या मेसा, बेलुका भिड हुन्छ, यताउता हुन्छ। हाम्रोमा त अब कोठा भाडा पक्कै यता बढी तिर्नुपर्छ होला भन्ने उहाँहरूको चाहिँ दिमागमा पर्दो रहेछ क्या। उहाँले बेचेकै भाडामा हामीले दिएको छौँ र उहाँहरूलाई अहिले कतै व्यवस्थित गऱ्यो भने यतिखेर घर भाडाकै कुरा गर्नुहुन्छ भने छ नि।
भान्चोक आसपास पनि छ नि त
मैले 12,000 लिएको मेरो मार्केटमा अहिले तपाईँको 6,000मा ल्याइसक्यो, 6,000 घटाइदिएँ। अझै घटाउनु पऱ्यो भने घटाइदिने हो। के गर्नु सर, अब बाँच्नु त पऱ्यो। अब लोन लिएर बनाएको हो, अब लोनको डरले सबै सटरै खाली गराउनु त भएन, व्यवसायहरू कहाँ जाने? अब यसलाई चाहिँ हजुरले यो दसैँभन्दा अगाडि नै यो हप्ता दिन महिना दिनमा जे जस्तो हुन्छ यसलाई व्यवस्थित गर्ने व्यवस्था मिलाइदिनु होला। हजुरलाई साथ सपोर्ट दिनु हामी छौँ, हामीले के गर्नुपर्छ होइन? उहाँहरूलाई हटाउनु, उहाँहरूलाई चाहिँ स्थापित के अरे त्यहाँबाट हटाएर आफ्नो खानेकुराबाटै नै वञ्चित गराउनु खोजेको होइन। त्यसो हुनाले अब चाडबाड आएको छ मेयर साहब, अब चाडबाडको बेलामा उहाँहरू पनि बाँच्नुपर्छ, हामी पनि बाँच्नु पऱ्यो। तपाईँहरूले अनुगमन, हजुरले अनुगमन पठाउँदै हुनुहुन्छ हाम्रो दर रेट
कहाँनिर यो ऊ के अरे त्यो उसको त्यो टोइलेट
भान्चोकमा घन्टाघरमा
शौचालय त्यसले धेरै असर गरेको छ।
पछाडिको होइन त, त्यो माइट। माइट।
त्यो यता अमन बजारमा
सोमबार बजार।
अनि अमन बजारले पनि
पनि सोमबार सोमबार प्रत्येक सोमबार बजार लाग्छ त्यहाँ।
त्यहाँ व्यापारी हो भन्छन्, तर कर छलेर ल्याएको। अब अहिले त अब के भन्नु होइन, कसैलाई अब आरोप लगाए जस्तो हुन्छ।
छिर्छ।
अब ट्रकका ट्रक आउँछन् तपाईँको साडीभित्र तन्न, सरी है माफ गर्नु होला, साडी लाउने कुरै त होइन, तन्नभित्र पोको पारेर यो चाहिँ हाम्रो यस्तो यस्तो कबाडी सामान ल्याएको भनेर छलेर ल्याइरहेको हुन्छ।
कबाडी आइटम भनेर ल्याउने
नयाँ नयाँ सामान।
छर्नु त हाम्रो राज्यलाई नै छल्यो नि त, नगरलाई नै छल्यो नि त, प्रहरीले पनि कतिजनालाई चाहिँ चेक गर्ने त।
होइन, त्यो एउटा कुरा छँदैछ कि जस्तो सोमबार यो अमन बजारकै कुरा गर्ने हो भने अमन बजार नगरपालिकाले लगाएको ठेक्का लगाएको बजार हो होइन, पहिलो कुरा होइन। अब यत्रो वर्षदेखि त्यो बजार लागिरहेछ, हाम्रो मेयर साहब आउनुभन्दा अगाडिदेखि नै लागेको बजार हो त्यो। मेयर साहब आउनुभन्दा अगाडि कुनै राजनीतिक पार्टीको मेयर हुनुहुन्थ्यो, उहाँहरूसँग पनि हामीले गफ गऱ्यौँ, छलफल गऱ्यौँ, तर त्यो निकास निस्केन। अब हजुर जस्तो मेयर हामीले पाएका छौँ, हजुरबाट चाहिँ त्यो निकास निस्किन्छ कि भनेर योभन्दा अगाडि पनि ज्ञापन पत्रहरू बुझाएको थियो, तर हालसम्म पनि त्यो कार्यान्वयन भएन।
2-3 महिना अगाडि आएको थियो।
अब कि नगरपालिकाले भनिदिनु पर्यो यो चाहिँ डेडिकेटेड भटिया लगाएकै हो नगरपालिकाले भनेर, किनभने डेडिकेट गर्ने हो भने त नगरपालिकाले आम्दानी पायो नि त त्यहाँबाट, कि डेडिकेटै हो भनिदिनु पर्यो।
यो त्यो विषयमा तपाईँहरूले वडा नम्बर 2 को अध्यक्षसँग कुरा गर्नुभयो?
नगरपालिकाले ठेक्का लाउनु पर्यो।
हजुर, गरेँ।
गरिसकेका।
त्यहाँबाट ज्ञापन पत्र बुझाएको सर,
के भन्नुभयो?
पत्र पनि बुझाएको छ।
अनि बाह्रमा नि बुझाएको हामी यो कुरामा। उहाँहरूले चाहिँ के भने सामान्य गरेर चाहिँ आउनु नगरपालिका, उपनगरपालिका र वाणिज्य सङ्घबाट
जानु त, ल जानु जानु, जानु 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 है ल।
सामान्य गरेर आउनुहोस् भनेर चाहिँ हामीलाई भन्नुभएको रमेश सरले पनि। अनि हामीले ल हुन्छ भनेर हामीले फेरि उहाँलाई फेरि ज्ञापन पत्र बुझाएर दुई तिनचोटि गर्दा पनि उहाँबाट कुनै पनि रिप्लाई आएन। हामीले नगरपालिकामा पनि आएर यहाँ दियौँ, दुई तिनचोटि आएर दियौँ, यहाँ पनि कुनै त्यसको कुनै पनि एक्सन भएन। तर एकचोटि चाहिँ यहाँ असार 20 गते यहाँ प्रशासनबाट चाहिँ पत्रचार गरिएको थियो, भित्ता भित्तामा टाँसिएको थियो। 20 गतेदेखि 27 गतेभित्रमा चाहिँ कुनै पनि फुटपाथ बजारहरू चाहिँ राख्नु नपाइने भनेर तपाईँहरूले नै टाँस्नु भएको रहेछ। तर त्यसलाई चाहिँ 27 गतेभित्र पछाडि चाहिँ पनि अहिले राखिरहेछ, तर त्यसको नियमन कार्यान्वयन चाहिँ भएको छैन सर।
भएको छैन।
त्यो भित्तामै मात्रै टाँसियो, तर त्यसको कुनै पनि कार्यान्वयन चाहिँ भएन। यो कुरा प्रशासनमा भएको हो, प्रशासनले नै लगेर टाँसेको छ, नगरपालिकाको प्रशासनले।
असार 20 गते,
20देखि 27 गतेको भित्रमा सर, असार
असार होइन वैशाख हो, 81 एक दुई
होइन सर, जेठ सरी, 81 जेठ
त्यो बजार चाहिँ कसरी लागिरहेछ, के छ हौ त्यो जुन अहिले
सर। यो एकदम
यसको चाहिँ गहिरो अनुसन्धान गर्नु पर्यो सर तपाईँले। अब
एकदम
होइन, यो मेयर साहब, यो बजार लागेको चाहिँ अहिले मात्रै होइन, साँच्चै भन्नु भने 12-15 वर्ष अगाडिदेखि लागेको।
यसमा के के कसरी लागिरहेको छ।
तर 4-5वटा दोकान लाग्थ्यो त्यहाँनिर, कसैको नजर जाँदैन थियो। पछिल्लो समय जब यो 3-4 वर्षदेखि चाहिँ लगभग 40-50वटै जब बजार लाग्यो, त्यहाँ चहल पहल बढ्न थाल्यो अनि सबैको नजर लाग्यो।
भेटौँ यहाँ माथि एकछिन।
पहिले पहिले 4-5वटा दोकान हुन्थ्यो, कसैलाई वास्ता हुँदैन थियो, यसो चेपमा लाउँथे।
ठुलो हामी व्यवस्थित मेन गरेर सर, हामी व्यवस्थित भएर बसेको व्यापारीहरूलाई चाहिँ ठुलो असर परेको जस्तो हामीलाई महसुस भयो। अनि आज हामी तपाईँलाई गुहार्न आएका छौँ र यसलाई चाहिँ निर्णायक चाहिँ गरिदिनु पर्यो सरले चाहिँ। यसलाई कसरी हुन्छ, यिनीहरूलाई चाहिँ हटाएर हुन्छ अथवा व्यवस्थापन गरेर हुन्छ, व्यवस्थित तरिकाले चाहिँ कहीँ राखेर हुन्छ, यिनीहरूलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ यिनीहरूलाई बजारीकरण बजार गर्नु दिनु पर्यो। होइन, यो फुटपाथमै सार्वजनिक स्थानमा चाहिँ जहाँ पार्किङ गर्नुपर्ने त्यहीँ बजार लाएर बसेका छन्, मान्छे हिँड्ने ठाउँमा बजार लाएर बसेका छन्, त्यो गर्नु पाइन्छ। नगरलाई पनि असर छ जस्तो लाग्छ, नगरको वासीलाई असर छ, तर कसैले भन्नु सकेको छैन, कसैले आएर तपाईँसँग यो तपाईँ समक्ष आएर चाहिँ यो कुराहरू राख्नु सकेको छैन। तर हामी आएर भनिरहेछौँ तपाईँलाई बारम्बार। हामी त आज चारचोटि भयो सरसँग मैले भेटेको, तर यसको कुनै पनि कार्यान्वयन नहुँदा चाहिँ हामीलाई दुःख लागेको छ सर यसप्रति चाहिँ।
हुन्छ, कार्यान्वयन गर्छु।
अनि यो सोमबार बजार नि मेयर साहब, यो सोमबार बजार जुन लाग्दैछ नि, त्यो सोमबार बजार एउटा प्राइभेट रूपमा लाग्दैछ कि 500-500 रुपियाँ बट्टी लिन्छ त्यहाँनिर।
हजुर।
अनि फेरि
ए हो,
हो।
नगरपालिकाले पनि गएर 50 रुपियाँ लिँदो रहेछ। त्यो बजार नगरपालिकाको हो कि प्राइभेट मान्छेको, म कुरा बुझ्न सकिनँ।
प्राइभेट मान्छेको हो भने त त्यो त प्राइभेटै हो कि, तर त्यहाँ गलत चाहिँ के भइरहेछ भने सटरभित्र व्यवसाय गर्दैनन्, बाहिर
गर्दैन बाहिर एकदम।
के भयो उपचारमै छ त्यो
अहिले पनि बजारमै छ।
मरेन, मरो कि बाँच्यो कि 16 लाख रुपियाँ खर्च भयो भन्दै थियो।
नानी, त्यो केस पनि भएको छ सर त्यहाँ अव्यवस्थित ठाउँमा व्यापार गर्दा।
होइन, अब हाम्रो एउटा अर्को कन्सर्न चाहिँ
सुदर्शन।
त्यो सोमबार बजार के लिगल इलिगल कस्तो खालको, म त कुरै बुझिनँ। कि त सार्वजनिक तरिकाले नगरपालिकाले लाउन दिएको भने हामी पनि 50 रुपियाँ मात्रै बत्ती तिरेर लाउन पाउने नि त त्यहाँनिर, तर त्यहाँ 500 बत्ती तिरेको
होइन, त्यही
यो के अरे यो खालको यो स्पष्टीकरण लेखहरू सबै यहाँनिर हेर्नु, यहाँ कता कता होला यो स्पष्टीकरण लेखहरू है।
कारणले भएको छैन राम्रोसँग।
यो खालको होला, यतातिर होला, कता त्यो कागजको रास छ, यतातिर छ कि यतातिर होला, यतातिर छ, यतातिर छ। हजुर,
अब हाम्रो अर्को कन्सर्न भनेको के हो नि मेयर साहब, अब बस पार्क सम्भवतः 1-2 महिनाभित्र सर्दैछ जहाँसम्म हामीले जानकारी पाएअनुसार, अथवा चाँडोभन्दा चाँडो बस पार्क सर्दैछ यहाँ भानुचोकबाट।
यहाँ यस्तो यस्तो पेपरमा यस्तोमा मात्रै लुज सिट
अब अहिले त्यहाँ भइरहेको बजार त्यस्तो अव्यवस्थित छ। अब भोलि बस पार्क सरेर त्यो एरिया पुरै खाली हुँदा त अन्य गाउँ अन्य भएघरका मान्छे आएर फेरि त्यसरी नै हाट बजार अझै थपिँदै गयो भनेदेखि त हामीले पनि हाम्रो दोकान बन्द गरेर त्यहीँ जानुपर्ने स्थिति आउन सक्ला।
पुरै
त्यो भनेको त फेरि धरान उपमहानगरपालिकाकै बेइज्जत हो। किनभने धरानको मुटुमा मान्छे बाटोमा नाङ्लो नाङ्लो थापेर पसल राखेको छ। अब हामी नाङ्ले युगमा जाने त फेरि।
त्यहाँ छैन होला, यहीँ हेर्नुहोस्, यहीँ हेर्नुहोस्, लगभग मैले भेटाएँ।
यो हाम्रो सोमबार बजार जुन लाग्छ नि, सोमबार बजारमा चाहिँ एकदमै अनुगमनको जरुरी रहेछ त्यहाँ। त्यो पनि अब हाम्रो मेयर साहबले अब अनुगमन गरिदिएर त्यो बजारलाई कसरी व्यवस्थित गर्नुहुन्छ त्यतातिर ध्यान आकर्षित गरिदिनु भएको भए।
यसो उहाँले अनुगमन पठाइरहनु भएको छ, अनुगमन पनि भइरहेछ, तर कार्यान्वयन चाहिँ भएको छैन। त्यो त प्रत्यक्ष देखिरहेको छु नि त। अनुगमन नभएको भए यो जेठ 20 गते किन चाहिँ यो फुटपाथ हटाउने भनेर चाहिँ त्यहाँ उनै सूचनै टाँसिने थिएन होला नि त। अनुगमन भइरहेछ, अनुगमन पठाइरहेछ, कार्यान्वयन भएको छैन क्या।
सूचना टाँसियो
कार्यान्वयन भएन, अझै बढिरहेछ।
कार्यान्वयन चाहिँ हुनु पर्यो होइन त मेयर साहब? त्यो चाहिँ भइरहेछ, नपठाएको होइन, पठाइरहेछ, गरिरहेछ, नगरेको होइन।
के भयो?
अब त्यसले
त्यहाँ छैन भाइ, त्यहाँ छैन। यस्तो लुज सिटमा मैले भेटाइसकेँ लगभग।
अब हामीसँग प्रमाण प्रुफ केही छैन, सुनेको कुरा हो। त्यो शौचालय आसपासमा जुन रहेका व्यापारी व्यवसायी साथीहरूको खाटहरू पनि बेचबिखन हुन्छ अरे, हो?
परेन होला, यहीँ रहेछ, यहीँ रहेछ।
अस्ति हाम्रै समूहबाट सुनेको होइन?
त्यस्तो कुरा जुन कुराको प्रमाण छैन त्यो नगरौँ न।
एउटा फोल्डर, यस्तो फोल्डर चाहिँ ल्याउनु यहाँ।
होइन, यथार्थ प्रमाण चाहियो भने त प्रमाण पनि जुटाउन सकिन्छ नि त, किन सकिँदैन?
त्यो स्पेस बेचेको भन्ने कुरा हो।
गलत कुरा त गलतै हुन्छ, गलतलाई साबित गराउन त हामी
कसले स्पेस बेचेको हो त्यो कुराको प्रमाण छ भने ल्याउनु न, कारवाही गरिहाल्छ।
त्यस्तो त्यो खोज्नु पऱ्यो भने। तर मैले अगाडि नै भने होइन, अरेको कुरामा हामी नजाउँ होइन।
जोसुकै हो, जोसुकै होस्।
हाम्रो कन्सर्न भनेको स्पेस भएन, हाम्रो कन्सर्न भनेको त्यो बजारै व्यवस्थित गर्नुपर्ने भइसकेपछि हामीलाई त्यो स्पेस बेचबिखन हुन्छ भन्नेतिर हामीलाई त्यो सरोकारै भएन क्या।
व्यवस्थित अब मेन चाहिँ हामी त्यसको पछि लाग्यो।
सार्वजनिक ठाउँमा यदि व्यवसायहरू गर्न पाइने रहेछ भने त हाम्रो पनि अवस्था अहिले त्यस्तै भएको छ।
अब
सटरहरू बन्द गरेर हामी पनि सार्वजनिकै ठाउँमा बरु 50 रुपियाँ मात्रै बट्टी लाग्छ, त्यहीँ व्यापार गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। बस्न दियो भने चाहिँ त्यहाँनिर अप्ठ्यारो चाहिँ छ
साँच्चै अप्ठ्यारो छ क्या।
अब त्यही
हामीलाई।
ल के अरे ठिक छ, के अरे त्यो तपाईँहरूले केही पत्र ल्याउनु भएको छ?
याद छ सर, त्यो पढेर हजुरलाई बुझाउनु पर्छ होला होइन।
सुनाउनु न।
2081 4 29 गते श्री धरान उपमहानगरपालिका कार्यालय सुनसरीमा चढाएको ज्ञापन पत्र। विषय धरानमा रहेको अव्यवस्थित बजारीकरणलाई व्यवस्थित गरी पाऊँ। उपरोक्त सम्बन्धमा यस जिल्ला सुनसरी धरान उपमहानगरपालिका वडा नम्बर 2 भानुचोक स्थित धनकुटे बस स्ट्यान्ड लगायत वरिपरिको ड्रेन, सेटब्याक, फुटपाथ, सडक पेटीहरूमा दैनिक अपराह्न 4 बजेपछि लाग्ने लोक बजार, हाट बजारले उल्लेखित स्थानमा निम्न प्रकारको असर तथा असुविधाहरू यस नगरमा बसोबास गर्ने जनसमुदाय तथा अन्य आन्तरिक तथा बाह्य पर्यटकलाई असर परिरहेको हुँदा सो सम्बन्धमा नगरपालिकाबाट ठोस रूपमा कार्य योजना बनाई यस ज्ञापन पत्रमा उल्लेख गरिएको समस्या समाधान सम्बन्धका सुझाव समेतलाई मनन गरी आवश्यक कार्य गरी पाऊँ समेत यसै ज्ञापन पत्र मार्फत सादर निवेदन गर्दछौँ। निम्न कुराहरू। 1 भानुचोक स्थित धनकुटे बस पार्कमा अपराह्न 4 बजेदेखि लाग्ने बजारमा अत्याधिक मात्रामा ठेला गाडीहरूमा रहेको खाद्य सामग्रीहरू जस्तै चाउमिन, थुक्पा, मोमो इत्यादि र लत्ता कपडा खुल्ला रूपमा बिक्री वितरण भएको हुँदा सँगै रहेको शौचालयबाट निस्कने दुर्गन्धबाट मानवीय स्वास्थ्यलाई नै असर पर्ने देखिन्छ। 2 सवारी साधनको चापले अत्याधिक ट्राफिक जाम हुने साथै पैदल यात्रीहरूलाई आवतजावत गर्न गाह्रो हुने। 3 उल्लेखित बजार आफैमा अव्यवस्थित र असुरक्षित रहेको हुँदा सो बजारले गर्दा अन्य करको दायरामा रहेको व्यवसायीहरूको व्यवसायमा गिरावट आएको हुँदा सो बजारले अन्य व्यवस्थित र कर्तव्यनिष्ठ भई काम गर्ने व्यवसायीहरूलाई मार्क परेको। 4 व्यवस्थित बजारले बनाएको फोहोर मैलाले धरानकै मुटुमा रहेको भानुचोकको सौन्दर्यतालाई असर पारेको। 5 सो बजार अव्यवस्थित मात्र नभएर केवल अपराह्न 4 बजेपछि सुरु हुने भएकोले छोटो समयको बजारले व्यवसायीहरूको अपेक्षित व्यवसाय हुन नसकेको। 6 धरान वडा नम्बर 12 स्थित अनाम बजारमा रहेको सोमबारे हटियालाई व्यवस्थित गरी करको दायरामा ल्याई सञ्चालन हुन नसकेको।
अनाम बजार भन्ने चाहिँ कसको बजार हो त्यो?
यहाँ
12 नम्बर
कसको बजार हो त्यो? निजी बजार हो कि हो?
निजी बजार हो सर त्यो। नरेश अग्रवाल अनि हाम्रो मनमोहन दाईको जग्गा हो त्यो, उहाँहरूले बनाएको।
मतलब त्यो पदार्थमा हाम्रो त्यो के अरे उसलाई पनि दिनु है, हाकिमलाई पनि।
समस्याको समाधानहरू सुझाव। 1 सेवाग्राहीलाई पाएक पर्ने साथै भानुचोकदेखि नजिकैको दूरीमा रहेको भौतिक रूपले सेवा सुविधा सम्पन्न भएको अन्य कुनै पनि पाएक पर्ने स्थानमा स्थानान्तरण गर्दा उपयुक्त हुने हुनाले त्यस्तो स्थानहरूको सम्भाव्यता, कस्तो अक्षर लेखेको छ, ठिकै छ, सम्भाव्यताको पहिचान गरी सर्वोत्तम स्थानमा स्थानान्तरण गर्न सकेमा भानुचोक आसपासको पार्किङ व्यवस्थित भई बाहिरी पर्यटक तथा अनुगमनको चहल पहल बढी हुने भई व्यापार व्यवसायलाई पनि टेवा पुग्ने सम्भावना देखिन्छ। 2, साथै सबै ठाउँमा सञ्चालन रहेको हाट बजार पसललाई करको दायरामा ल्याई बजार व्यवस्थित गर्दा उपयुक्त हुने भनेर हामीले बोधार्थहरूलाई पनि बोधार्थ पनि राखेको छौँ मेयर साहब। अनि यही ज्ञापन पत्र हजुरलाई हामी बुझाउँदैछौँ। अब हामीलाई पुरा आशा भरोसा विश्वास छ, यो पक्कै पनि हाम्रो यो समस्याको समाधान हुने हामीलाई विश्वास छ। यो हामी सबैजना मिलेर उहाँलाई यता आउनुहोस् न, एउटा फोटो लिएर उताबाट यसबाट एकजनाले लिउँ न,
म त्यहीँ आउँछु।
यसबाट लिउँ न, बाहिर यता। अनि यसमा हामीले हस्ताक्षर पनि लिएर गरेर आएको छौँ। उताबाट त्यो लिइदिनु त।
म स्टेबल लगाइहाल्छु,
राइडर बोलाउनु छ होला।
म गरिहाल्छु। ल ल, यसरी चाहिँ होला, यसो चाहिँ गरौँ।
यस्तो
ल हुन्छ, धन्यवाद, बस्नुहोस्।
फोन मात्रै
अब धन्यवाद छ सबैलाई। यो थुप्रै थुप्रैजनाको सिग्नेचर सहित आउनुभएको रहेछ। अब यो त्यही त, यो फुटपाथमा के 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 भन्ने एउटा समस्या छ। यहाँहरूले पहिला पनि स्मरण त गराउनु भएको हो, हामीले पनि नदेखेको चाहिँ होइन। अब त्यो त्यहाँनिर त्यसो गर्दै बस्नेको बजारको त्यो प्रकृति बुझ्नु एकचोटि तपाईँले। म प्रशासनलाई अहिले नै लेखेर दिइहाल्छु होइन। भानुचोकको होइन सार्वजनिक अनाम बजार हो
यहाँ त 12मा पर्छ सर, त्यो चाहिँ
भानुचोक फाल्टै छ अनि सोमबारे बजार फाल्टै।
सोमबारे अनाम भन्दा पनि सोमबारे बजार।
सोमबारे बजार अमान बजार त डुबिसक्यो, त्यहाँ चल्दै चल्दैन। सोमबार हटियाको कारणले मात्रै हो। सोमबारे बजार लाग्छ नि सोमबार सोमबार। त्यो ठुलो बजारले नि धरानलाई ठुलो असर पारेछ।
यो फाटोबाट उतापट्टि होइन, यो मन्दिरपट्टि नै।
सबै व्यापारीहरूको बुरा हाल भइसक्यो सोमबार बजारको कारणले। व्यापारीहरू सटरहरू
त्यहाँबाट यसरी खाली हिँड्दै गर्दा तल
बन्द माथि त जानु भएन।
दिएँ कि होइन। ल यो के रहेछ त्यहाँ अध्ययन गरेर होइन, कतिवटा दोकान के छ, कसरी लागेको हो, त्यो सबै कुरा लेखेर मलाई दिनु है। हुन्छ, यहाँहरूको के अरे उसमा हामी गर्छौँ होइन, त्यहाँ के रहेछ वस्तुस्थितिमा सबै बुझ्छु के रहेछ। अब अघि भर्खर भन्दै हुनुहुन्थ्यो खाट बेच्ने भन्ने कुराहरू, यस्तो कुराहरू चाहिँ यहाँहरूको साथमा कुनै प्रमाण त्यस्तो छ भने होइन। अब यो ट्याक्स उठाउने काम भनेको चाहिँ सरकारको मात्रै हो क्या, अरूले पाउँदैन होइन।
पाउँदैन।
कुनै सङ्घ संस्था अथवा कोही मान्छे व्यक्तिले पाउँदैन त्यो चिज होइन।
यस्तो हो, त्यो भित्रभित्रै खाट
अनि त्यो चाहिँ एक खालको ट्याक्स जस्तो देखिन्छ नि त। त्यो उठाएको कोही मान्छे त्यस्तो छ भने चाहिँ त्यसको नाम प्रमाणसहित, फेरि नाम मात्रै दिएर त भएन होइन, फेरि भरे मानहानि भन्छ के भन्छ अनि समस्या पर्छ र फेरि।
भेटियो भने सर, हजुर, प्रमाण छ, मानहानि हुन्छ। अनि सर यो टिएलओ
धन्यवाद छ सबैलाई। यो थुप्रै थुप्रैजनाको सिग्नेचर सहित आउनुभएको रहेछ। अब यो त्यही त, यो फुटपाथमा के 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 भन्ने एउटा समस्या छ। यहाँहरूले पहिला पनि स्मरण त गराउनु भएको हो, हामीले पनि नदेखेको चाहिँ होइन। अब त्यो त्यहाँनिर त्यसो गर्दै बस्नेको बजारको त्यो प्रकृति बुझ्नु एकचोटि तपाईँले। म प्रशासनलाई अहिले नै लेखेर दिइहाल्छु होइन। भानुचोकको होइन, सार्वजनिक अनाम बजार हो।
यहाँ त 12मा पर्छ सर, त्यो चाहिँ
भानुचोक फाल्टै छ अनि सोमबारे बजार फाल्टै।
सोमबारे अनाम भन्दा पनि सोमबारे बजार।
सोमबारे बजार
सब्जी मन्डी लाइनमा पनि, सब्जी मन्डी लाइनमा पनि।
अमान बजार त डुबिसक्यो, त्यहाँ चल्दै चल्दैन। सोमबार हटियाको कारणले मात्रै हो।
मान्छे।
सोमबारे बजार लाग्छ नि, सोमबार सोमबार। त्यो ठुलो बजारले नि धरानलाई ठुलो असर पारेछ।
यो फाटोबाट उतापट्टि होइन, यो पट्टि।
सबै व्यापारीहरूको धरानको सोमबार बजारको कारणले व्यापारीहरू सटरहरू
त्यहाँबाट यसरी भानु हिँड्दै गयो भने तल
दिएँ कि होइन। ल यो के रहेछ त्यहाँ अध्ययन गरेर होइन, कतिवटा दोकान के छ, कसरी लागेको हो, त्यो सबै कुरा लेखेर मलाई दिनुहोस् है। हुन्छ, यहाँहरूको के अरे उसमा हामी गर्छौँ होइन, त्यहाँ के रहेछ वस्तुस्थितिमा सबै बुझ्छु के रहेछ। अब अघि भर्खर भन्दै हुनुहुन्थ्यो खाट बेच्ने भन्ने कुराहरू, यस्तो कुराहरू चाहिँ यहाँहरूको साथमा कुनै प्रमाण त्यस्तो छ भने होइन। अब यो ट्याक्स उठाउने काम भनेको चाहिँ सरकारको मात्रै हो क्या, अरूले पाउँदैन होइन।
पाउँदैन।
कुनै सङ्घ संस्था अथवा कोही मान्छे व्यक्तिले पाउँदैन त्यो चिज होइन।
यस्तो हो, त्यो भित्रभित्रै खाट खोटेर
अनि त्यो चाहिँ एक खालको ट्याक्स जस्तो देखिन्छ नि त। त्यो उठाएको कोही मान्छे त्यस्तो छ भने चाहिँ त्यसको नाम प्रमाणसहित, फेरि नाम मात्रै दिएर त भएन होइन, फेरि भरे मानहानि भन्छ के भन्छ अनि समस्या पर्छ र फेरि।
भेटियो भने सर, हजुर, प्रमाण छ, मानहानि हुन्छ। अनि सर यो टिएलओ ट्याग लगाएर चाहिँ दैनिक पैसा उठाएको त प्रमाणै छ, त्यो पाइन्छ, मिल्छ, दैनिक 15 रुपियाँ उठाइरहेछ, उठाइरहेछ।
टिएलओले पनि पाउँदैन। ए के अरे उस यो
सार्वजनिक ठाउँमा त नगरपालिका बाहेक।
त्यो विषयमा पनि लेखेर ल्याउनु न, म तोक लगाइदिइहाल्छु कानुन।
त्यो त्यो चाहिँ प्रमाणै छ,
त्यही त, त्यो निवेदन चाहिँ आओस् कि, मैले त के अरे लिखतमा दिनु पऱ्यो नि त निर्देशन त होइन, मुखले त भन्नु मिलेन,
त्यो चाहिँ लेखिदिनुहोस् होइन। यो प्रमाण त
फोनमा त भन्नु मिलेन
हाम्रो पारस सर एकजना हुनुहुन्छ नि, उहाँसँग पनि प्रमाण छ यो चाहिँ, उहाँले पनि फेसबुकमा
हो। त्यसो भने त्यसो गर्न पाउँदैन भनेर हामी भनिदिन्छौँ, मानेन भने कानुन मुताबिक हुन्छ।
हुन्छ सर। यसमा हामी पुरा भरोसाको साथ
तर हो यसरी नै एउटा पत्र लेख्नुहोस्, म लिखतमा आदेश दिइहाल्छु है।
हुन्छ। अब हामी
अनि सोमबार बजारलाई चाहिँ के गर्ने
त्यही त, त्यो
उहाँले लेखिदिनु भयो,
सरले?
विषयमा पनि मैले त्यहाँनिर सबै टिप्पणी उठाएर ल्याउनु भनेको छु।
सोमबार बजारमा त अनि निजी तरिकाले 500 रुपियाँ
कसले लगाएको, कसरी लगाएको, के हो, त्यो लाउनु पर्ने उद्देश्य के हो होइन, त्यहाँनिर कति दोकानेहरू छन् सबै मलाई लेखेर दिनु भनेको छु कि केही दिन लाग्छ होइन, अब अहिलेको अहिले त हुँदैन होइन, त्यो चाहिँ प्रशासनले मलाई त्यस पछाडि के गर्नुपर्छ कुरा।
यो भानुचोकमा भएका बजार चाहिँ लगभग भित्रै बसोबास गर्ने मानिसहरूले लगाएको बजार हो मेरो उसमा होइन, यथार्थ।
उसमा होइन, यथार्थ हो, यथार्थ हो।
तर यहाँ अमन बजारमा लाग्ने जुन बजार हो, यो भनौँ सोमबारे बजार, यो सोमबारे बजार भनेको चाहिँ यिनीहरू त्यो गाडी गाडी सामान हरेक सोमबार लिएर आउने, यहाँ यिनीहरू यहाँका गुजराती भनौँ न, सायद यिनीहरू नेपाली नागरिक पनि होइनन्।
गुजराती भन्छ, गुजराती नाम आयो, गुजराती।
यिनीहरूले अब त्यसरी सामान लिएर आएर यहाँ बेच्छन्।
अब हामीलाई चाहिँ धेरै गाह्रो भयो क्या। एक त सटर थापेर बस्नु छ, अनेक किसिमको कर तिर्नु छ। अब हामीलाई कस्तोसम्म अप्ठ्यारो पर्छ भनेदेखि हामीले राजस्व कार्यालयको नियमअनुसार हामीले खरिद खाता राख्नुपर्ने, बिक्री खाता राख्नुपर्ने, हामीले स्टक खाता राख्नुपर्ने, बिल बिजक जारी गर्नुपर्ने, होइन, अनेक कुराहरू हुन्छ नि त। हाम्रो ग्राहकभित्र छिर्ने बित्तिकै एउटा मात्र पङ्खा रहेछ, अर्को पनि पङ्खा घुमाउनु साह्रै गर्मी भयो। हाम्रो ओभरहेड धेर छ, त्यो ओभरहेड कभर गर्नलाई हामीले नाफा 10-15% 20% नखाई हुँदैन, पुग्दैन हामीलाई। अब त्यो 20% नै नाफा राखेर बेचौँ न त भन्दाखेरि पनि त्यो त्यति नै नाफा उनीहरूले बेच्दा पनि उनीहरूको चाहिँ व्यापार छ, हाम्रो चाहिँ छैन।
मैले अघि नै भने
समस्या त्यो भयो।
समस्या त्यो छ।
अनि उनीहरूले केही नगरी ल्याउँछन् गाडी, त्यो कसरी छिराउँछन्, 16-17वटा गाडी पोकाको पोका ल्याउने, कसरी छिराउँछन् बिना बिलको थाहै पत्तै लाग्दैन।
एउटै ठुलो
सोमबार सोमबारको दिन विराटनगरबाट आउँछन्, कसरी
तिन कुनेमा
त्यो बारेमा पनि कडाइ गर्नु लगाउनुहोस्।
छिराउँछन्। अनि त्यो त्यहाँ तिन कुनेमा रोकिदियो भने त बिल सिल माग्यो भने त छिराउँदै छिराउँदैन।
हजुर सर, तिन कुनेमा चाहिँ मेन गरेर तिन कुनेमा के भएर
तपाईँको त्यो टन्नहरूमा पोको पारेर ल्याउँछ है।
त्यहाँनिर कसरी मिलाएर ल्याउँछन्
त्यो त कर छली भयो
यो पानमाराको बाटो हुँदै ल्याउँछ भन्ने पनि सुनिरहेको
त्यो
त्यसलाई
छु म।
300-400को भेस्टो 100मा दिइरहेको हुन्छ।
त स्मग्लिङ भनेकै त्यही हो नि त, कर बिना के अरे सामान ओसार पसार गर्नु व्यापारिक प्रयोजनको लागि त्यो स्मग्लिङ।
त्यो कसरी ल्याउँछन्? सोमबारको दिन त ठुलो चलखेल, 15-16वटा गाडी आउँछन्।
त्यसले गर्दा हामी जम्मै सुकेका छौँ हामी
त्यति बेला त्यो रोडमा पनि जाम हुन्छ बेलुकासम्म, त्यहाँनिर एक्सिडेन्ट हुने सम्भावना नि हुन्छ।
कहाँनिर?
त्यही अनम बजारमा, 12 नम्बरको अनम बजारमा, छाता चोकबाट अलिक तलतिर
12 नम्बर वार्ड छाता चोकदेखि यो ठमेल मोमोको छेउछेउको कुरा हो।
तल्लोपट्टि।
त्यो सोमबार बजार लाग्ने ठाउँ भनेको त्यहाँनिर एकदम भिडभाड र धेरै त्यो फेरि लोकल मान्छेहरूले त्यो जग्गा भाडा लिएर इलिगल तरिकाले र अवैध तरिकाले बजार लगाइरहेको छ।
त्यो भित्र भित्र छिरेको थियो क्या त्यो। कहिले बजार थियो यत्रो वर्ष उँधो यस्तै
त्यहाँमाथि 500-500 रुपियाँ बट्टी नेपाल अधिराज्यभर कहीँ देखेको छुइनँ म, तर 500-500 रुपियाँ बट्टी लिइरहेछ।
भाइ त्यो 500 नगरपालिकाले कमाए त
त्यहाँपछि खोइ के भएर के अब के भयो त्यहाँदेखि जुन दिनदेखि
होइन, 500-500 रुपियाँ चाहिँ कसले लिन्छ? नगरपालिकाले?
होइन, तिन
नगरपालिकाले होइन, नगरपालिकाले पनि त्यहाँ गएर 50 रुपियाँ लिन्छ, मसँग नि लिएको छ। र 500 रुपियाँ त जुन त्यो यहीँको केटाहरू अब 12 नम्बर वार्डको जसले ठेक्का लिएको छ नि त्यो हटिया जसको जग्गा हो, त्यो जग्गा ठेक्का लिएर त्यो हटिया चलाइरहेको छ, उनीहरूले चाहिँ 500-500 रुपियाँ बट्टी लिन्छन्। त्यहाँ ठुलो अवैध तरिकाले त्यो बजार लागिरहेछ।
500 हजारसम्म पनि दिन्छ भन्ने कुरा आइरहेको छ सर। अब यसलाई चाहिँ नियमन निकायहरूबाट चाहिँ अनुगमन गर्नु पऱ्यो सर।
त्यो जग्गा भनेको हाम्रो यहीँको मान्छेको हो होइन।
अब होइन, हामीले नै सबै गर्नु त मिल्दैन होला, तपाईँहरूबाट
त्यही त, त्यो कुरा सबै यहाँबाट उल्लेखित भएर आउँछ।
त्यो अब मैले सबै कुरा भन्नु मिल्दैन, नगरपालिकाबाट एउटा अनुगमन गर्न साह्रै जरुरी छ।
हामीले जानकारी तपाईँहरूलाई गराएका छौँ। अब तपाईँहरूबाट नियमन निकायबाट गऱ्यो भने चाहिँ सायद अलिक चुस्त दुरुस्त हुन्छ जस्तो लाग्छ।
नगरपालिकाबाट यो कुरालाई अनुगमन गर्नलाई साह्रै जरुरी छ।
अहिले यो सबै कुरा मैले यहाँ लिएर आउनु भनेको छु, त्यसमा सबै कुरा आइहाल्छ होइन।
अब हामी
के के गर्नुपर्ने कानुनी कारवाहीदेखि लिएर हरेक कुरा हामी चलाउँछौँ। ल
मेयर साहब, अर्को एउटा कुरा मैले बिन्ती गरेँ, यो हाम्रो बहाल करको कुरा निकै ठाउँमा छ होइन। अब यो आज ठ्याक्कै प्रत्यक्ष भेट हुन पाउँदाखेरि चाहिँ गफ गर्ने मौका मिल्यो है।
आयो हौ, बहाल करको कुरा छुट्ने बेला रमाइलो गर्नुभयो क्या फेरि,
यो बहाल करको चाहिँ बारेमा मेयर साहबले कसरी व्यवस्था मिलाइदिनुहुन्छ?
छुट्ने बेला रमाइलो गर्नुभयो।
मालपोत घर जग्गा धनीसँग अथवा घर धनीसँग तिरो तिर्न आउने बेलामा बहाल कर लिइदिनु हुन हाम्रो अनुरोध। त्यति गरिदिनु भने घर धनीले तिरो, नभए हामीलाई नै तिराउने हो, त्यो पनि हामीले तिर्नुपर्छ है फेरि मेयर साहब हेर्नु।
ल ल हस्
अस्तिको
घरबाट चाहिँ लिनु पर्यो।
हस्, thank you.
मेरो एकछिन है त, हेर्नु मेयर साहब, मैले बहाल कर प्रत्येक महिनाको 88,000, हेर्नुहोस् है,
हुन्छ हजुर, हस्।
हामी त
88,000। ल अब हामी अब
ल हुन्छ हजुर, हस्। के अरे लु तपाईँहरूसँग क्विक बोलिहाल्छु। यही हो समूह?
हजुर होइन,
अघिको यही समूह हो हामी? ए डिफ्रेन्ट हो? अरे एउटै समूह भनिरहेको त्यो
होइन, हामीले आज बाहिर
यो चाहिँ कस्तो छ मेयर साहबलाई यो कुरो त विगत धेरै वर्षदेखिको हो। यो हाम्रो निकास बाटो सम्बन्धी बाटो
कुन चाहिँ कहाँको?
यो चाहिँ कहाँ भने यो सिर्जना मार्ग यो
एकैछिन ल, एकैछिन ल, त्यसो भन्नु एकैछिन है।
यो बाटो निकास चाहिँ लगभग 20-30 वर्ष नै भइसक्यो त्यो एरियाको।
20-30 वर्ष।
हजुर, मेयर साहबले पनि एकचोटि आएर त्यहाँ के पनि हालिदिनु भएको थियो मिसगिटी त्यो पोहोरको साल।
कहाँ?
यो सिर्जना चोकदेखि भित्र छिर्ने यो के भन्छ मोती मार्ग भन्ने समावेशी मार्ग
उता मितेरी फुटसल जाने बाटो।
अनि मितेरी फुटसल जाने त्यो चाहिँ हुनुपर्ने थुप्रै वर्षदेखि अब धेरै कार्यकाल पनि धेरै मेयरहरू आउनुभयो, धेरै नगर प्रमुखहरूदेखि लिएर धेरै अध्यक्षहरू पनि आउनुभयो, तर यसमा चाहिँ कसैको ध्यान पुगेन।
ए हो, बनाउनु पर्ने हो, बनाउनु पर्ने टोटल छ। ध्यान त पुगिरहेछ, पैसा नपुगेको।
अनि हामी चाहिँ त्यहाँको स्थानीय बासिन्दा चाहिँ अलिकति केही परे जस्तो भयो क्या, अन्याय परे जस्तो भयो हामी जति पनि।
ध्यान त सबै पुगि नै रहेछ होइन, सबैलाई नै त्यही फिल हुँदो रहेछ।
हजुर, बर्खाको समयमा अझै पनि पानी एकदम पानी यति हिँड्यो भने बच्चाहरू
गर्छौँ नि सके।
हिलो छ भने त हामी लगाइदिइहाल्छौँ।
ड्रेसमा हिँड्नु भने हजुर, हिलै छ पुरै, अझै पनि त्यो खाल्टै खाल्टो छ।
हिलै छ नि,
अझै
बच्चाहरू यसरी स्कुल जानु पनि सक्दैन। त्यहाँ प्रत्येक अभिभावकले बच्चालाई चाहिँ पिठो बोकेर त्यो तार दिनुपर्ने हुन्छ।
कहाँनिर खोइ ल्याउनु त, म तोप लगाइदिइहाल्छु। बस।
फोटो खिचेर ल्याउनु पर्छ क्या, अझै पानी छ नि त होइन। त्यो पानी एक दिन पऱ्यो भने त्यो लगभग लगभग हप्ता 10 दिन त पानी त आलै बसिरहेको छ, सुक्नु अनि बच्चाहरू त्यहाँ धेरै छन्।
सुक्नको लागि त
त्यो अब अहिले त पहिला थोरै यता थोरै थियो के अरे बासिन्दा, अहिले त धेरै लामो भइसक्यो। त्यो उता तोरे टोल के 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 हुँदै।
23 लाख लाग्दो रहेछ, धेरै पैसा त होइन। तपाईँहरूले कति लगाउनु?
होइन, हामीले चाहिँ अहिले तत्काल चाहिँ यता त्यही बाटोलाई चाहिँ
होइन, पिचै बनाउँदा पनि 23 लाख मात्रै लाग्दो रहेछ। तपाईँहरूले कति पर्सेन्ट सहभागिता जुटाउनुहुन्छ? नत्र पैसा सहयोग गर्ने भनेको
हामी 40% हामी गर्छौँ हामी।
हो, त्यसो भने बाटै बनाउनु त के भयो? के अरे बस्नु त, त्यो एउटा नम्बर दिन्छु कि।
अनि भएन भने हामी श्रमदान पनि हामी गर्नु इच्छुक छौँ त्यहाँको जति हामी
श्रमदानबाट पिच बन्दैन हजुर।
होइन, ड्रेनहरू बनाउनुको लागि, ड्रेनको लागि ड्रेन पहिला।
गर्न सकिन्छ। श्रमदानबाट
पहिला चाहिँ ड्रेन बनाउनु त, ड्रेन बनाउनुहुन्छ भने के अरे लागौँ होइन, सुरुमा ड्रेन बनाउँ। ड्रेन बनाउनुहुन्छ भने म सिमेन्ट र बालुवा किनिदिन्छु, ढुङ्गा त्यही खोलाको उठाउने, अनि ट्र्याक्टरको ढुवानी लगाइदिन्छु होइन। मिस्त्री काम आउँछ कि आउँदैन?
मिस्त्री अलिकति लाउनुपर्छ होला मिस्त्री।
कति ठाउँमा चाहिँ मिस्त्री आउँछ कि?
खन्छ, यसो ढुङ्गा फुटाउनु उचाल्नु चाहिँ आउँछ हामी सबैलाई।
मिस्त्री आयो भने त झन् सजिलो हुन्छ।
ढुङ्गा सुङ्गा बोक्नु सघाइन्छ, श्रमदान त
आएर आएर गरिराखेको कुरो हो।
मिस्त्रीलाई चाहिँ अब चार्ज दिएर भन्नु
माटो हिलो गोलो बनाउनु पनि सकिन्छ है, मात्र मिलाउने त अनि।
अब मेयर साहबले नि अब त्यहाँ मिक्स लगाइदिनु भएको, त्यहाँदेखि फेरि
छैन, अहिले त खाल्टै परिगयो। पानी कत्रो आउँछ त त्यो माथि, अलिकति यस्तो छ क्या, भिरालो भिरालो छ, पानी आयो भने सबै बगाएर लैदिइहाल्छ।
यो मान्छेलाई ल्याउनु धरान 17 रेलवेमा होइन, अनि त्यहाँनिर त्यो बाटो नाप्नु ल, कति मिटर छ, पिच बनाउनु पर्छ भन्ने हो। त्यहाँनिर कति मिटर छ र लम्बाइ चौडाइ कति छ, त्यो अनुसार चाहिँ अब टेन्टेटिभ त्यो एस्टिमेट गर्नु ल। अहिले जानु।
हामीले अहिले कति कामसम्म
त्यही त, पहिला उ गर्नु न, त्यस पछाडि अब पहिला नापेर आउनु, त्यो रेस्पोन्ड गर्नु कि त्यो मान्छेलाई म फोन गर्छु, आउँदैछ भनिदिन्छु ल।
17 नम्बर।
17 रेलवे उतै।
कुरो बुझ्यो अब उहाँले।
ल, त्यसो गरौँ न त, ड्रेन बनाउँ न त सुरुमा होइन, ड्रेन बनाउँ।
बनाउनु हामी वडातिर पनि धेरैचोटि गयो, खोइ वडातिर पनि खासै काम चाहिँ गर्छु भन्नुहुन्छ, केही गरिदिनु भएन कि यत्रो वर्ष।
हजुर।
अस्ति मिसगिटी पनि अब लोलाउने काम मात्रै भन्नुभएको थियो, त्यो पनि अब
अब अध्यक्षको भनाइ चाहिँ त्यो लिएर लगाइदिने थियो, खोइ अहिलेसम्म आउने भएको
अहिलेसम्म आएको छैन मिसगिटी। के भन्दैन
एक हप्ता 10 दिन
10 दिन भइसक्यो,
हो।
तुरुन्त मिक्स गिटी चाहिँ हालिदिने।
त्यति भयो भने अलिकति राहत हुन्छ, त्यो साह्रै खाल्टो भयो बेसार।
मिक्स गिटी? मिक्स गिटी त लगाइहाल्नुपर्छ नि। आज त्यतै 11तिर कता छ, भोलि पर्सितिर।
त्यो फोटो खिचेर ल्याउन बिर्सेछ।
2 वर्ष अगाडि हामीले त्यो प्राइभेट तरिकाले लगाएको मिक्स गिटी त्यहाँ चाहिँ हामीले आफैले घरबाट पैसा
पानी छ कि त्यहाँ?
त्यही त, यो अब नगरबाट गरौँ भनेर ऊ डोजर ऊहरू यसो किनेको, त्यो पनि मुद्दाको मुद्दा छ।
सधैँ
मलाई त मुद्दै मुद्दा, यता हेरेर मुद्दा, उता हेरेर मुद्दा, त्यही भएर गीत बनाउँछु।
राम्रो काम गर्नेको लागि त पछि
जबरजस्ती।
त्यो गेट माथि माथि चढ्ने त गेट हानी जानुपर्ने त झन्। हिजो अस्ति त कति चढेको होइन त।
कति टिप्पर जस्तो लाग्छ त्यहाँ तपाईँहरूको हिलो पुर्नलाई कति टिप्पर जति लाग्छ?
कति लाग्छ त तल?
दुई तिन टिप नाप्ने।
त्यो समय
पानी परेपछि बग्नु आउँदैन।
ड्रेन बनाएको रहेनछ नि त।
त्यही हो, एउटा विकल्प त्यही हो, एउटा अब किन पानी परेपछि निकास ठाउँै छैन।
ड्रेन बनाऊ है। होइन, यसो गरौँ न, सिटीको लागि निवेदन दिइराख्नु परेन, यही मैले ड्रेन बनाउने भनिदिएँ होइन।
बनाउने ठाउँै छैन।
सिटीको लागि चाहिँ भोलि मलाई सम्पर्क गर्नु न।
छठी वर्ष
छठी वर्ष चाहिन्छ।
त्यही त, 10 बजीतिर आउनु कि अहिले त्यही 11 तलतिर कता गर्दैछ काम होइन, त्यहाँ म भनिदिइहाल्छु। भोलि एकचोटि एकजना मात्रै आउँदा हुन्छ ल। अहिले यो चाहिँ योजनामा छोडिदिइराख्नु, दर्ता गरेर है, दर्ता गरौँ अनि योजनामा छोडिदिनु है। पहिला ड्रेन बनाउँ अनि बाटोसाटो बनाउँ है। हुन्छ, धन्यवाद। के छ के अरे भाइ, के छ? के लिएर आएको? ल छिटो गरिहाल्नु, छिटो गरिहाल्नु, समय छैन। के हो यो?
म सर्ट।